फेरि यो दुर्गेले के भन्छ, यो नेपाल चाहिँ आन्दोलनै आन्दोलनले थिचिएर चाहिँ नेपाल सकिने भयो साथी। अर्को फेरि दुर्गा प्रसाईको हेर्नुहोस् त, उसले अल्टिमेटम दिएको छ एक महिनाको। ओहो,
एक महिना तपाईहरुलाई टाइम छ, तपाईहरु घरमा चाहिने पेट्रोल डिजल सबै स्टक गरेर राख्नु होला, ग्यास, किनकि अब यो आन्दोलनले व्यवस्था परिवर्तन गर्छ। छठ पछाडि हुने आन्दोलनको लागि तयारी हुन र बन्द गर्न, नेपाल बन्द गर्न, नेपालभरिबाट गाडी हुनेले गाडी बन्द गर्ने नहिँड्ने, साइकल हुनेले साइकल नकुदाउने, मोटरसाइकल हुनेले मोटरसाइकल नकुदाउने, यो तिहार र छठ पछाडि हुने देश र देशवासीलाई जोगाउने, जो नेपाल र नेपालीलाई जोगाउने जुन आन्दोलन छ, बृहत आन्दोलन छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, फेरि त्यो चान्चुने आन्दोलन हुँदैन। र म अहिले पनि भन्छु तपाईँहरूलाई, यो एक महिना तपाईँहरूलाई टाइम छ, मोटामोटी 15-20 दिन टाइम छ, 15-20 दिन, त्यो 15-20 दिनमा तपाईँहरू घरमा चाहिने पेट्रोल डिजल सबै स्टक गरेर राख्नु होला, ग्यास। म के भन्न चाहन्छु भने नेपालभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै जिल्ला तर तबका दोकान व्यवसायीहरू सबैजना नेपाल बन्द गरेर बस्नलाई देश जोगाउने मामला हो नि त।
अब कसैले नगरेको काम गर्न लागे जस्तो आन्दोलन गर्ने, अब तयारी भएर बस्ने होइन, एक महिनाको लागि सबै कुरो ठिक भएर राख्ने, ग्यास एक्स्ट्रा लिएर आइज अरे, गाडी नचला अरे होइन, साइकल नचला अरे, बाइक नचला अरे, पसल बन्द गरेर। अनि यो पेटमा चाहिँ कसले ल्याएर दिन्छ नि होइन, मजदुरहरूलाई खानालाई कसले त्यसले ल्याएर दिन्छ? खानकी पनि ल्याएर एक महिनाको ल्याएर राख्दै भयो नि त उसले होइन, आन्दोलन गर्ने भए हो सबै आन्दोलन गर्ने, तर तैँले एक महिनाको आन्दोलन गर्ने पिरियडमा चाहिँ उसले चाहिँ ल्याएर अघि रासन पानीको व्यवस्था गरिदिनु पऱ्यो काम गरेर खाने मान्छेहरूलाई। ऊ आन्दोलन गर्ने, अरू भोक भोकै बसिरहने ढोका थुनेर, सब देश परिवर्तन गरिदिनु। आन्दोलनले कहिले अब कति आन्दोलन गर्ने देश परिवर्तन गर्ने? अस्ति भर्खर जेनजी आन्दोलनले त्यस्तो भएको छ होइन, उसको आन्दोलन पहिलाको आन्दोलन देखिहाल्यो। अब फेरि के चाहिँ गर्छ भनेर आन्दोलनले? राम्रो काम गरौँ, देशलाई यताउता बनाऊ, आन्दोलन चाहिँ बरु नगरौँ भन्नु छैन, आन्दोलन गर्ने रे सबैलाई तयार भयो भनेर बस्छ। देशमा यस्तो फटै फटाको बिगबिगी भयो साथी हो। यो फटाहरू चाहिँ देश कता लान्छ थाहा छैन है साथी, यस्तो फटाहरू पछि नपरौँ है। अब पेट पाल्नलाई मजदुर गरेर पेट पाल्ने मान्छेहरू चाहिँ उसो आन्दोलनले अब के खाएर बस्ने त अनि? कि त्यसको व्यवस्था गरिदिनु पऱ्यो उसले, रासन पानीको सबैलाई ल्याएर व्यवस्था गरिदियोस्, सबैजना बस्छन् चुप लाएर होइन। व्यापारीहरूलाई चाहिँ त्यो एक महिनासम्मको हुने नाफा सबै दियोस् न, उसले व्यवस्था गरोस् न, अनि बन्द गरेर बसिहाल्छ नि सबै। गाडी चलाउनेले गाडी किन बन्द गर्ने? एक महिनासम्म कमाइ ल्याएर दियो भने गाडी बन्द गरिहाल्छ नि, नचलाइ बस्छ नि। त्यो व्यवस्था गर्नु पऱ्यो उसले चाहिँ, अनि मात्रै उसको आन्दोलन सफल हुन्छ, नत्र आन्दोलन सफल हुँदैन। यही नै हो मेरो भनाइ। तपाईँहरूको भनाइ के छ साथी?